यही 24 गतेबाट नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा प्रारम्भ भएको बैठक भर्खरै मात्रै सम्पन्न भएको छ। बैठकमा हामीले गरेका निर्णयहरूलाई भोलि दिउँसो पत्रकार सम्मेलन मार्फत पार्टीका प्रवक्ता आदरणीय देवराज चालिसेले सार्वजनिक गर्नुहुनेछ। अहिले बैठक सम्पन्न भइसके पछाडि मैले बैठकमै भएको छलफलहरूका केही विषयहरू जानकारी गराउने भन्ने सोचका साथमा यहाँहरूलाई निम्तो गरेँ। सञ्चारकर्मी साथीहरू पार्टी कार्यालय आइदिनु भयो, म यहाँहरू सबैलाई स्वागत गर्छु, हार्दिक आभार प्रकट गर्छु। र अहिले थुप्रै अरू साथीहरू, पार्टीका साथीहरू पनि अहिले हाम्रो हलमा हुनुहुन्छ। केन्द्रीय समितिको तर्फबाट यहाँहरू सबैलाई पनि म यो हलमा हार्दिक स्वागत गर्छु। म सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आफ्नो कुराहरू अगाडि बढाउन चाहन्छु। 8 दिन चलेको बैठकमा हामीले पार्टीको 15औं महाधिवेशनका सन्दर्भमा छलफल गऱ्यौँ, केही निर्णयहरू गरेका छौँ। पछिल्लो समयमा तराई मधेसमा भएको केही घटनाहरू र त्यसमा सद्भावका निम्ति हामीले गर्नुपर्ने प्रयासका बारेमा हामीले छलफल गऱ्यौँ। सरकारको 100 दिनको त्यस पश्चातका गतिविधिहरूका बारेमा छलफल गऱ्यौँ, प्रदेश सरकारका बारेमा छलफल गऱ्यौँ र अरू पार्टीका आन्तरिक विषयहरूमा छलफल गऱ्यौँ, जसका बारेमा मैले अघि नै भने पार्टीको प्रवक्ताले भोलि बुँदागत रूपमा भएका सबै निर्णयहरू यहाँहरूको बिचमा राख्नुहुनेछ। हामीले छलफल गरेका विषयहरूमध्ये एउटा महत्त्वपूर्ण विषय नागरिकको जनजीविकासँग जोडिएको विषय रह्यो, जसमा बोल्ने प्राय सबै नै केन्द्रीय सदस्य साथीहरूले आफ्नो अनुभवका आधारमा आफ्नो अब्जर्भेसनहरू, आफ्ना धारणाहरू राख्नुभयो। नागरिकका सरोकारका विषयहरूका सन्दर्भमा बैठक चलिरहँदै गर्दा हामीले केही निर्णयहरू पनि गरिसक्यौँ, चाहे त्यो विपद व्यवस्थापनको सन्दर्भमा होस्, चाहे त्यो बढ्दो महँगीका सन्दर्भमा होस्, यी लगायत केही विषयहरूमा हाम्रा निर्णयहरू भइ नै सके, जुन निर्णयहरू सञ्चार माध्यमलाई जानकारी गरायौँ र तपाईँहरूले आम नागरिकहरूको बिचमा पुर्याइदिनु भएको छ, यसको लागि पनि म आभार प्रकट गर्छु। यो बैठकमा सरकारका बारेमा हामीले छलफल गरिरहँदै गर्दा एउटा स्पष्ट दृष्टिकोणका साथ छलफल गरेका छौँ र मलाई विश्वास छ वर्तमान सरकारले हाम्रो दृष्टिकोणलाई बुझ्ने प्रयास गर्छ। हामी अहिले प्रमुख प्रतिपक्ष दलको हैसियतमा छौँ। प्रमुख प्रतिपक्ष दलको आफ्नै जिम्मेवारी हुन्छ। डेमोक्रेसीमा अपोजिसनले आफ्नो भूमिका ठिक ढङ्गले गर्न सकेन भने डेमोक्रेसी ठिक ढङ्गले अगाडि बढ्दैन भन्ने मान्यता हामी राख्छौँ र हाम्रा विगतका केही अनुभवहरूले पनि हामीलाई पाठ सिकाएको छ। मैले बैठकको प्रारम्भमा पनि आफ्नो सार्वजनिक मन्तव्यमा राखेको थिएँ र अन्य ठाउँमा पनि पटक पटक राख्दै आएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीको यो सरकार निर्वाध रूपले 5 वर्ष चल्नुपर्छ र अर्को चुनाव यो सरकारले गराउनुपर्छ। त्यो निर्वाचनमा हामी अहिलेको सरकारभन्दा पनि बढी गर्न सक्ने क्षमता राखेर नागरिकहरूलाई विश्वास दिलाएर त्यो जिम्मेवारी लिने कुरामा विश्वास गर्छौँ। हामी कुनै पनि पार्टीहरूको आन्तरिक बेमेलमा कहीँ कतै खेल्न चाहँदैनौँ, खेल्दैनौँ। हिजोका दिनहरूमा गरेका यी गल्तीहरूबाट हामी सबैले पाठ सिकेका छौँ। नेपालमा योभन्दा पहिला पनि बहुमतको सरकारहरू बन्यो। बहुमतको सरकारहरू बन्दै गर्दाखेरि तत्तत बेलामा बहुमत प्राप्त गरेको दलले आफूभित्रको द्वन्द्वको व्यवस्थापन गर्न सकेन र प्रतिपक्षमा रहेको दलले पनि सधैँभरि त्यो व्यवस्थापन गर्न नसकेको कुरामा कहीँ न कहीँबाट आफूलाई तत्काल लाभ हुन्छ कि भन्ने कुरा सोच्यो। यो सोचबाट सिङ्गो डेमोक्रेसीले नै मूल्य चुकाउनु पर्यो, नेपालले मूल्य चुकाउनु पर्यो, हामीले मूल्य चुकाउनु पर्यो। 2074 सालमा नेपाल कम्युनिस्ट पार्टी बन्यो। आदरणीय नेता केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। उहाँ प्रधानमन्त्री बन्नुभएको केही मलाई लाग्छ तेस्रो वर्ष हो क्यारे कि तेस्रो वर्ष संसद विघटन भएको। त्यसको केही समय अगाडि पार्टीमा म लगायत हामी अहिले पनि यहाँ केन्द्रीय समितिमा हुनुहुन्छ, हामी केही साथीहरूले आफू बिचमा बसेर छलफल गऱ्यौँ र भन्यो अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। 2074 सालमा यो सरकार बनेको, 2079 सालमा निर्वाचन हुन्छ। सम्भवतः यो अर्को निर्वाचन पनि नेपाल कम्युनिस्ट पार्टीले नै जित्छ होला। 5 वर्षको लागि मौका पाउनु भएको छ राम्रोसँग काम गर्दै गर्दा, र त्यसको 5 वर्षपछि चुनाव हुन्छ 83 सालमा गएर। नेपाली कङ्ग्रेस पार्टीले त्यो 83 सालको निर्वाचनको तयारी गर्नुपर्छ, 83-84 सालको निर्वाचनको तयारी गर्नुपर्छ।
र त्यसका निम्ति सरकारमा गएपछि के गर्ने भन्ने बारेमा हामीले अहिलेदेखि नै सोच बनाउनुपर्छ। हामी यो बिचमा सरकारमा जान पाउला, सरकारमा पुगेला भनेर होइन, 10 वर्षपछिको सोच्नुपर्छ भनेर हामीले प्रोजेक्ट गभर्मेन्ट भनेर एउटा अभियान सुरु गऱ्यौँ। त्यो अभियानको पहिलो संयोजक, त्यसको संयोजक जतिखेर हामीले काम सुरु गऱ्यौँ, पूर्व मन्त्री रामेश्वर खनाल हुनुहुन्थ्यो। र रामेश्वर खनाललाई संयोजक बनाएर प्रोजेक्ट गभर्मेन्ट भनेर सुरु गरेको दिनको पहिलो बैठक भइरहेको बेलामा बैठक बस्दा बस्दा एउटा समाचार आयो कि प्रधानमन्त्री ओलीले संसद विघटन गर्नुभयो भनेर। र त्यसले एकैपटक हामीलाई मध्यावधि निर्वाचनमा धकेल्यो। संविधानको उल्लङ्घन भएको विषयमा हाम्रो सङ्घर्ष भयो, संसदको पुनर्स्थापना भयो र त्यसले एकैपटक एउटा बहुमत प्राप्त गरेको सरकार विघटन मात्र भएन, तत्कालको लाभ हामीलाई भयो होला, तर त्यसले सिङ्गो नेपालको राजनीतिलाई दुर्घटनामा लिएर गयो। अस्ति भर्खरको हामीले अनुभव गरेका छौँ। पुरानो अनुभव पनि यही छ, 48 सालको हामीसँग, 56 सालको अनुभव पनि यही छ। ती अनुभवहरूबाट सिकेर हामी वर्तमान सरकारलाई यो भन्न चाहिरहेका छौँ कि हामी तपाईँको प्रतिद्वन्द्वी होइन, हामी प्रतिस्पर्धी हौँ, हामी सहयात्री पनि हौँ। हाम्रा प्रश्नहरू गर्ने हाम्रो कर्तव्य हो, आलोचना गर्ने हाम्रो धर्म हो, कतिपय कुरामा विमति राख्ने पर्ने हाम्रो आफ्नो ड्युटी हो। ती प्रश्नहरूलाई तपाईँहरूले कसरी बुझ्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यसै सन्दर्भमा हाम्रो पार्टीका नेताहरूले पनि यहाँभित्र आफ्नो विषयहरू राख्नु भएको छ, जसलाई भोलि हामी निर्णयमा सविस्तार बताउनेछौँ। मैले बैठकको प्रारम्भमा तीनटा बुँदाहरू राखेको थिएँ, म छोटकरीमा ती कुराहरू राख्छु। एउटा शासकीय अराजकताका सन्दर्भमा थियो। शासकीय अराजकताको सबैभन्दा मुख्य कुरा प्रधानमन्त्रीजीले कुरा बुझ्नुहोस् भन्ने हाम्रो आग्रह छ। रुल अफ ल र रुल बाई ल सुन्दा एउटै सुनिन्छ, तर यो फन्डामेन्टली फरक कुरा हो। विधिको शासनलाई प्रधानमन्त्रीजीले समात्नुभयो भने अपेक्षित नतिजा पाउन सक्नुहुन्छ, तर म विधिको शासन होइन, कानुनको शासन होइन, कानुनले शासन गर्छु, कानुनलाई टुलको रूपमा युज गर्छु भन्ने सोचाइ राख्नुभयो भने त्यसमा खनिएको खाल्डोमा अन्तत तपाईँ आफै पर्नुहुन्छ। हामी सचेत गराउन चाहन्छौँ। मैले बैठकमा बोलेको दिन एउटा उदाहरण दिएको थिएँ। आज बैठक समापन गर्दै गर्दा प्रधानमन्त्रीजीलाई म सम्झाउन चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी सत्तासीन पार्टीकै एकजना सांसद र अहिले सरकारमा रहनुभएको एउटा महत्त्वपूर्ण मन्त्रालय सम्हालिराख्नुभएको मन्त्रीजीका बीचमा संसदीय समितिमा भएका अमर्यादित कतिपय टिप्पणीहरू हाम्रो पनि यहाँभित्र बहसको छलफलको विषय बन्यो। त्यसले हामीलाई खुसी बनाएन, हामीलाई चिन्तित बनायो। त्यसैले हामीले त्यसलाई निर्णय गरेर भन्यौँ हाम्रो सांसदहरूलाई, तपाईँहरू कृपया मर्यादाभन्दा बाहिर नजानुहोला, हाम्रो जिम्मेवारी छ। यो हामी किन भनिरहेका छौँ भने हामी सम्हालिनुपर्छ भन्ने ठान्छौँ। तर सम्माननीय प्रधानमन्त्रीजीलाई म नेपाली काङ्ग्रेस पार्टीको बैठकको निर्णयकै आधारमा पहिलो आग्रह गर्न चाहन्छु, सबैभन्दा पहिला यो सन्दर्भमा तपाईँ प्रष्ट हुनुपर्छ, तपाईँ प्रष्ट हुनुहोस् भन्ने हाम्रो आग्रह छ। हामी तपाईँलाई यसमा मद्दत गर्न चाहन्छौँ। प्रष्ट हुनु भएन भने समस्या आउँछ, किनकि जब सेलेक्टिभ भइन्छ त्यो बेलामा म यहाँ चाहिँ अराजकता हुन दिन्छु, यहाँ चाहिँ कन्ट्रोल गर्छु भनेर हुँदैन। मेरो बारेमा मलाई आफूलाई धेरै कुरा गर्ने मन थिएन, तर कहिलेकाहीँ उदाहरण दिनुपर्ने हुन्छ। केही समय अगाडि मेरो जलाइएको घर बाहिरपट्टि एउटा गाडी राखियो। मैले त्यो दिन धेरै कुराहरू भनिनँ। त्यो गाडी बिहान राखियो, निजी सम्पत्ति थियो, क्षति पुग्नु हुँदैन भन्नेतर्फ म सचेत थिएँ। गाडी उठाएर ट्राफिक कार्यालय लगियो। मेरो परिवारका सदस्यहरू ट्राफिक कार्यालय जानुभयो र एउटा प्रश्न सोध्नुभयो, यो गाडी कसको हो थाहा पाउन पाउनुपर्छ, हाम्रो हक हो, हाम्रो अधिकार हो। हामीले प्रश्न राख्यौँ, गाडीको मालिक को हामी जान्न चाहन्छौँ। गाडीको मालिक बताइएन। केही बेरपछि एकजना व्यक्ति आउनुभयो र उहाँले भन्नुभयो म गाडीको चालक हो। हाम्रो साथीहरूले गाडीको चालकसँग परिचय खोज्नुभयो र परिचय खोज्दै जाँदै गर्दा, दबाब बढाउँदै जाँदै गर्दा एकछिनपछि परिचय खुल्यो। गाडीको चालक बनेर आउने व्यक्ति आफै प्रहरी हुनुहुन्थ्यो। प्रहरी कार्यालयको एकजना प्रहरीलाई मेरो घर बाहिर गाडी पार्क गर्न लिएर जाने तर्साउने कुरामा वा त्यही दिन सञ्चार माध्यमको अरू थुप्रै ठाउँमा पनि यही घटनाहरू भए। प्रयोग गर्दै गर्दाखेरि स्टेटको एउटा संस्थालाई यसरी म प्रयोग गर्छु वा दुरुपयोग गर्छु, तर मैले चाहेको बेलामा गर्छु भनेर यदि कुनै मन्त्रीजी वा कसैले सोच्नु भएको छ वा प्रधानमन्त्री कार्यालयमा बसेको कसैले सोच्नु भएको छ भने तर अर्को ठाउँमा चाहिँ म हुन दिन्न भनेर हुँदैन। अराजकता एक ठाउँमा मात्र हुँदैन, अराजकता सबैतिर फैलिन्छ। त्यसैले हामीले भन्यौँ शासकीय अराजकतालाई नियन्त्रण गर्नुहोस्। शासकीय अराजकता नियन्त्रण भएन भने यसले तपाईँलाई निल्छ, हामी ननिलोस् भन्ने चाहन्छौँ। हामीले दोस्रो विषय उठायौँ, सरकारका थुप्रै कामहरू हामीले इन्टेन्सनमा क्वेसन गरेका छैनौँ। म अहिले पनि गर्न चाहन्न, राम्रै गर्न खोजिराख्नु भएको छ भन्ने मान्छु, शङ्काको सुविधा पनि दिनुपर्छ भन्ने ठान्छु। नयाँ साथीहरू हुनुहुन्छ, जोस छ, युवा हुनुहुन्छ, केही गर्ने हुटुटी छ भन्ने मान्छु। तर यो भनिरहँदै गर्दा केही कुरामा सचेत गराउने हाम्रो कर्तव्य हो भन्ने ठान्छौँ हामीहरू। त्यसैले हामीले भन्यौँ धेरै कुरालाई प्रायः धेरै कुरालाई पटक पटक यसको प्रदर्शनको भ्यालु के हुन्छ, मैले सजिलोको लागि लाइक भन्ने गरेको छु। यसको लाइक कति आउँछ भनेर सोचियो भने बिस्तारै बिस्तारै त्यो शासकीय प्रवृत्ति बन्छ। मैले यसकै सन्दर्भमा सचेत गराएको थिएँ। हाम्रो साथीहरूले पनि बोल्ने क्रममा थुप्रै यसका बारेमा उदाहरण दिनुभएको छ। यही बिचमा ग्यासको हाहाकार भयो। म सम्माननीय प्रधानमन्त्रीलाई यही सन्दर्भबाट सम्झाउन चाहन्छु। 14.2 केजीको सिलिन्डरलाई 7.1 केजी बनायौँ। किन? युद्ध भयो, प्रभाव भयो। 50,000 मेट्रिक टन प्रत्येक महिना भारतसँग लिने हाम्रो सम्झौता छ। घट्यो, 35,000 40,000 पुग्यो। स्वाभाविक रूपमा बाहिर घट्यो भनिसकेपछि उपभोक्ताको एउटा खालको व्यवहार हुन्छ, त्यसले माग बढ्छ फेरि बजारमा। त्यस कारणले गर्दा स्टक हुँदै दबाब बढ्छ। दबाब बढिसकेपछि 7.1 केजी बनायो, त्यसले काम गर्यो। नयाँ साथीहरू आउनुभयो, सरकारमा आउनुभयो, आइसके पछाडि प्रब्लम सल्भ कसरी गर्ने भन्दा पनि अघि भनेको जस्तो प्रदर्शनको भ्याल्यु के हुन्छ सोच्दै गर्दा के भयो, एकैपटक हाम्रो भण्डारणको क्षमता कति छ, कति बुलेट भारतबाट आउन सक्छ, यो सबै कुराहरूको भारतसँग हाम्रो सम्झौता के भइरहेको छ, भारतले बढी दिन्छ कि दिँदैन, कुनै पनि कुरा तयारी नगरिकन एकैपटक एउटा समाचार बनाइयो कि अब फेरि आधा सिलिन्डर होइन पुरा सिलिन्डर दिने समाचार बन्यो। तयारी के पनि छैन, समस्या त आउनेवाला थियो, समस्या आयो। समस्या आइसकेपछि समस्याको हल कसरी गर्ने भन्दा पनि अब त्यसलाई छोप्न अर्को चाहियो, फेरि अर्को पर्फर्मेन्स चाहियो। अर्को पर्फर्मेन्स के गरियो कि सामान्य कर्मचारीले गर्ने कुराको ठाउँमा मन्त्रीजी आफैले फोन उठाउने, ग्यास पायो कि पाएन भनेर सोध्ने, अनि ठाउँ ठाउँमा ग्यास छ लुकाएको मात्र हो भनेर भन्ने। त्यसले पनि काम गरेन, त्यसलाई ढाकछोप गर्नु पर्यो। त्यसलाई ढाकछोप गर्नका निम्ति फेरि कहाँ गइयो भन्दा कालोबजारी भयो, कालोबजारी भयो भनेर केही केही रेस्टुरेन्ट होटलतिर छापा मार्न गइयो। समस्या कहाँ थियो? समस्या 50,000 मेट्रिक टन ग्यास यहाँ छ, हाम्रो सम्झौता छ, हामीहरूले अहिले केही समय आधा फिल गरिराखेको भए प्रब्लमको सल्युसन हुन्थ्यो। यो विषय म त्यसको विज्ञ होइन नि, तर मलाई ग्यासको यस्तो अभाव किन भयो, पहिला किन भएको थिएन, युद्ध त पहिला पनि थियो भनेपछि मलाई थाहा पाउन पनि मन लाग्यो। मैले यसमा काम गरेको साथीहरूलाई भेटेँ, सोधेँ, लेखेका लेखहरू पढेँ, पाठकहरूले लेखेका पत्रहरू पढेँ, सिक्ने कोसिस गरेँ, थाहा भयो त। सबै कुराको जानकारी हुन्छ भन्ने होइन, तर यी पुराना भन्नेहरूसँग त्यो अब सोध्न कसलाई जाने त, आयल निगममा पहिला काम गरेको मान्छेसँग सोध्न जानु पर्यो। तर त्यो आयल निगममा पहिला काम गरेको मान्छे पुराना हुन्, पुराना भनेका थोत्रा हुन्, थोत्रा भएकोले खराब हुन्, खराब भएकोले गर्दा यिनीसँग चाहिँ ज्ञान हुन्न भन्ने चिन्तन राखेपछि कहाँ गयो समस्या आयो। मैले उदाहरण मात्र दिएको। यस्ता थुप्रै विषयहरू छन् प्रधानमन्त्रीजी, जुन विषयको बडो सरल तरिकाले हल गर्न सकिन्छ, तपाईँले गर्न सक्नुहुन्छ, गर्नुपर्छ। हामीले प्रश्नहरू उठाएको, आलोचना, तपाईँको निन्दा गरेको होइन, हामीले सचेत गराएको, किनकि त्यो विश्वास, नागरिकको विश्वास राज्यप्रति रहनुपर्छ भन्ने हामी ठान्छौँ। मैले तेस्रो विषय इकोनोमीको बारेमा उठाएको थिएँ, जसका बारेमा साथीहरूले पनि थुप्रै थुप्रै कुराहरू राख्नुभएको छ। मैले यहाँ उदाहरण दिएर भने प्रधानमन्त्रीजीले त्यो बेलामा स्ट्याटसमा राख्नुभयो कि स्टेट ओन एन्टरप्राइजेस, सरकारले सञ्चालन गरेका हाम्रो सार्वजनिक संस्थाहरू नाफामा जान थालेका छन्। मैले थोरै यहाँ बताएँ, नाफामा गइरहेका छैनन् है प्रधानमन्त्री भनेर बताएँ। भोलिपल्ट त संसदमा पनि हङ्गामा, कतिपय मान्य सांसदहरूको हेरेँ, मैले पढेँ, व्यापक रूपमा गाली गलौज छ, यत्रो नाफामा संस्था लिएर जान लागेको बेलामा तँलाई टाउको दुख्यो, त्यहाँ मैले पढेको, पार्लियामेन्टमा पनि हङ्गामा भयो। कि मलाई के लाग्यो त्यहाँनिर, मैले त्यस कारणले गर्दा यसलाई भन्न मन लागेको, सरकारले आलोचना के हो, प्रश्न के हो र निन्दा के हो भन्ने कुराको फरक छुट्याउन सकिरहेको छैन। त्यो मेरो आलोचना थियो, त्यो मेरो प्रश्न थियो, त्यो मेरो विवेचना थियो, त्यो मेरो सुझाव थियो, मेरो निन्दा थिएन।
110 रुपियाँमा प्रत्येक लिटर दुध किनेर 100 रुपियाँमा बेच्ने संरचना रहने बेलासम्म त्यो मैले पनि सक्दिनँ, प्रधानमन्त्रीले सक्नुहुन्न, कसैले पनि सक्नुहुन्न, दोष दिएको होइन त्यो। तर अप्रोच यो अप्रोचबाट होइन, हाम्रो इकोनोमीको प्रब्लम यो होइन। हाम्रो इकोनोमी साँच्चीकै ठुलो प्रब्लममा छ अहिले, तर विचित्रको अवस्थामा छ। यही कुरा बताउन खोजिरहेको हामीले। हेर्नुहोस् त, वैदेशिक मुद्राको सञ्चित बवाल छ, कति छ कति छ। ब्याङ्कहरूमा अहिले भएको लिक्विडिटी हेऱ्यो भने अहिलेसम्म नभएको पैसा छ। हामीसँग ब्यालेन्स अफ पेमेन्ट, हामीले जे चालु खाताको बचत हामी जे जे भन्छौँ सबै राम्रो छ, तर अर्कोतिर गएर हेऱ्यो भने ग्रोथै हुँदैन, छैन, आर्थिक वृद्धि नै छैन। आर्थिक वृद्धि हेर्नुहोस् त, हाम्रो आर्थिक वृद्धि कम छ। रोज हामी कुनै पनि कुरा एक्सपोर्टै गर्न सकिरहेका छैनौँ, इम्पोर्ट बढेको बढै छ, रेमिटेन्सबाट पैसा बढेको बढै छ, कन्जम्सन बढेको बढै छ, इम्पोर्ट बढेको बढै छ, हामी एक्सपोर्ट गर्न सक्दैनौँ, हाम्रो प्रोडक्टिभिटी छैन, हाम्रो क्षमताहरू नै बढिरहेको छैन। एक प्रकारले हामी अड्क्यौँ। हाम्रो म्याक्रो इकोनोमिक स्टेबिलिटी छ, तर एउटा ठाउँमा गएर हामी अड्केको जस्तो भएको छ। प्रधानमन्त्रीलाई हामीले दिने सुझाव वा हाम्रो अपेक्षा भनेको त्यसलाई भत्काइदिनुहोस् न, यसलाई जो भत्काउने, अरू कुरालाई होइन। भत्काउने केलाई हो भन्दा हामी जहाँ अड्केका छौँ, एउटा जन्जिर जस्तो भएको छ, यसलाई तोड्ने हो। यसलाई तोड्नका निम्ति के के गर्नुपर्ने हो, यसमा काम गरौँ न। हामी काम गर्न तयार छौँ। हाम्रा यत्रा युवाहरू बाहिर गएर काम गरिरहेका छन्, त्यतिले तपाईँहरूलाई सबभन्दा बढी माया पनि गरे, भोट पनि हाले। ती साथीभाइहरूलाई हामी पनि नेपाल फर्काउन चाहन्छौँ। तर नेपालमा क्वालिटीको रोजगारी सृजना नभइकन हाम्रो कथाले कविताले फर्कँदो रहेनछ भन्ने कुरा त प्रमाणित भयो त। लाखौँ रोजगारी सृजना गर्नुपर्छ, हजारमा रोजगारी सृजना हुन्छ, ती रोजगारी पनि त्यो मनज्ञ आम्दानी हुने रोजगारी हुँदैन। कसरी गर्ने होला? हामीले एक्सपोर्ट गर्न नसके, हेर्नुहोस् त, हामी कहाँ एफडिआई करिब करिब शून्य बराबर छ, आउँदै आउँदैन, कसैले लगानी नै गर्दैन हामी कहाँ। हामी के उत्पादन गरेर बेच्नै सक्दैनौँ, हाम्रो उत्पादकत्वै छैन। हामी कहाँ अहिले पनि इन्डस्ट्री गर्ने मान्छेहरू सब मारमा परेका छन्। के होला त, कहाँनिर होला त? ब्याङ्कमा पैसा छ, लोन लिन कोही जाँदैन, किन मोबिलाइज भइरहेको छैन? नन पर्फर्मिङ लोन बढेर कहाँ पुगेको छ, किन होला त? किन मानिसहरू तिर्न सकिरहेका छैनन् आफूले लिएको कर्जा? किन कर्जा प्रवाह भइरहेको छैन? पहिला हामीले के भन्यौँ? पहिला हामीले भन्यौँ एकदम ब्याजदर बढी भएको कारणले गर्दा भन्यौँ, खोइ त ब्याजदर घट्यो त, तर पनि भइरहेको छैन। पहिला हामीसँग पैसा छैन भनेर भन्यो, अहिले त पैसा पनि छ, तै पनि भइरहेको छैन। किन होला त यस्तो? किन हाम्रो केटाकेटीहरू पढ्नका लागि यति धेरै मान्छेहरू बाहिर गइरहेका छन्, यत्रो पैसा बाहिर गएको छ, यति धेरै पर्यटक आउँछन् नम्बरमा, तर त्यसको आम्दानी किन बढ्न सकिरहेको छैन, क्वालिटी किन भइरहेको छैन? यस्ता स्ट्रक्चरल कुराहरूमा यो सरकारले काम गर्नुपर्छ। ती कामहरूमा नेपाली काङ्ग्रेस मद्दत गर्न चाहन्छ। हामी पार्टनर बन्न चाहन्छौँ, हामी कोअपरेट गर्न चाहन्छौँ, हामी साझेदार बन्न चाहन्छौँ। मैले यो विषयको सन्दर्भमा यो काम गर्नको लागि मैले यसको लागि मैले यसरी कानुन ल्याउँदैछु, मैले यो कानुनमा सुधार गरेँ भने मेरो हवाई सिभिल एभिएसनको सेक्टर सुधार हुन्छ। सिभिल एभिएसनको सेक्टर सुधार हुँदै गर्दाखेरि मेरो यहाँनिरको मेरो आउने कुनै पनि ट्राभल गर्ने मान्छेको लागि उसको कस्ट घट्छ, उसको कस्ट घट्यो भने मेरोमा यस्तो खालको पर्यटक आउँछन्, यसको लागि मैले कानुन छिटो बनाउनु पर्यो, तपाईँहरूले मलाई मद्दत गर्नु पर्यो। काङ्ग्रेस तपाईँभन्दा छिटो दौडेर तपाईँसँग गर्न तयार छ। हामी यी कुराहरू हाम्रो पार्टीको छलफलमा हामीले गऱ्यौँ र हामी सरकारले यो कुराहरू भन्न चाहन्छौँ। त्यसैले हाम्रो बैठकको पहिलो विषय सरकारसँग सम्बन्धित रहेका विषयहरू हामीले कतिपय कुराहरूमा आलोचना गरेका छौँ, कतिपय कुरामा प्रश्न गरेका छौँ, कतिपय कुरामा विवेचना गरेका छौँ, कतिपय कुरामा असहमति प्रकट गरेका छौँ। तर यसको सार हामी सरकारलाई सचेत गराउन चाहन्छौँ, हामी सरकारलाई सतर्क गराउन चाहन्छौँ, हामी सरकारलाई असफल बनाउन होइन, हामी असन्तुष्टिमा खेल्न चाहँदैनौँ। हामी भर्खर सरकार आएको छ, यी सारा सबै कुराहरू चाहिँ अहिले नै बिग्रे भत्किए भनेर यो भाष्य बनाउन चाहँदैनौँ। राइट ट्र्याकमा जानुपर्ने कुरा गइरहेको छैन, इन्डिकेसन ठिक भइरहेको छैन, त्यसैले राइट ट्र्याकमा जाओस् भन्नेतर्फ हामीले सचेत गराउन चाहेको, सतर्क गराउन चाहेको, हामी साझेदार बन्न चाहन्छौँ भन्ने प्रस्ताव राख्न चाहेको। यी कुराहरू हाम्रो पार्टीको बैठकमा हामीले लामो छलफल गऱ्यौँ। मैले यसको बारेमा यति नै राखेँ। हामीले संविधान संशोधनको बारेमा पनि लामो छलफल गरेका छौँ, जसको बारेमा लामो हाम्रो किन हामी सरकारले बनाएको कार्यदलमा हामीले हाम्रो प्रतिनिधि पठाएनौँ, हामी संविधान संशोधनको बारेमा किन पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा संविधान संशोधनको एउटा सुझाव दिने कार्यदल वा मस्यौदा समिति बन्नुपर्छ भन्ने किन ठान्छौँ, किन पूर्व प्रधान न्यायाधीश चाहिन्छ भन्ने हाम्रो मान्यता छ। संविधानका नुवान्सेसहरू नबुझिकन गऱ्यो भनेदेखि भने हाम्रो सद्भाव कसरी खलबलिन्छ? यी विषयका सन्दर्भमा पनि हामी गभर्मेन्टलाई असहयोग गर्ने होइन, हामी सम्झाउन चाहन्छौँ। किन संविधान निर्माण गर्दै गर्दाको प्रोसेस लिड गरेर आएको पार्टी हो हामी।
पहिलो संविधान सभा असफल भएर देखेर आएको, दोस्रो संविधान सभामा लिड गरेको, त्यो दोस्रो संविधान सभाबाट संविधान बनाइसकेपछि हामीले गरेका केही बाचाहरू छन्। मधेससँग गरेको बाचा छ, दलितसँग गरेको बाचा छ, जनजातिसँग गरेको बाचा छ, ती कतिपय बाचाहरू पुरा गर्न बाँकी छ, थारूसँग गरेको बाचा छ, पुरा गर्न बाँकी छ। संविधान संशोधनको बहस सुरु भइसके पछाडि हिजो ती बाचाहरू जसलाई बिर्सिएको छन् ती पुरा फेरि स्मरणमा आउँछन्। यसलाई सम्हालेर गर्नुपर्छ, सबैलाई मिलाएर गर्नुपर्छ। हामी यसमा सरकारसँग काम गर्छौँ, हाम्रो त जिम्मेवारी हो। हामीले हाम्रो निर्णयमा यिनै कुराहरूको सङ्केत गरेका छौँ, लेखेका छौँ। अर्को विषय प्रदेश सरकारसँग सम्बन्धित छ, स्थानीय सरकारसँग सम्बन्धित छ। यसका बारेमा भोलिको बैठकको निर्णयहरू सुनाउँदै गर्दाखेरि प्रवक्ताजीले यी विषयहरूको बारेमा विस्तृत रूपमा सुनाउनुहुन्छ। अब यसपछि नेपाली काङ्ग्रेस पार्टीको आन्तरिक विषयका सन्दर्भमा छ। मैले आन्तरिक विषय भन्नुसाथ साथीहरू सब सलबलाउनु भएको छ। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनका बारेमा छ। 15औं महाधिवेशनको विषय सँगसँगै म अर्को विषय पनि जोडेर सँगसँगै राख्छु। केही दिन अगाडि काठमाडौँको सुकेधारामा एउटा भेला सम्पन्न भयो। नेपाली काङ्ग्रेसको आधिकारिक दृष्टिकोण निर्माण गर्ने आधारहरूलाई हाम्रो विधानले स्पष्ट बनाएको छ। हाम्रा केही अधिकार सम्पन्न निकायहरू छन्, पार्टीको महासमिति, पार्टीको महाधिवेशन, पार्टीको विशेष महाधिवेशन र खास गरिकन नागरिकहरूका बीचमा जाँदै गर्दा आम निर्वाचनमा पार्टीले तयार गर्ने घोषणापत्र, यी हाम्रा अधिकार सम्पन्न निकायहरू हुन् जसमा लेखिएका कुराहरू, जसले पारित गरेका विषयहरू पार्टीका आधिकारिक विषयहरू बन्दछन्। कुनै पनि भेलामा प्रस्तुत भएको विचार, प्रतिवेदन वा भेलाले गरेका निर्णयहरू पार्टीको नीति वा विधानको अङ्ग बन्दैन। त्यसैले पार्टीका निम्ति त्यो स्वीकार्य हुँदैन। जुन कुरा स्वीकार्य हुँदैन त्यसका बारेमा धेरै छलफल गरिराख्ने कुरा पनि आफैमा उपयुक्त हुँदैन। त्यसैले पार्टीको भेलाका सन्दर्भमा कुनै पनि ठाउँमा भएको भेला, जो नेपाली काङ्ग्रेसको साथीहरू बसेर जुटेर गर्नुभएको भेला हो, त्यो भेलाबाट कुनै कुरा निर्णय भयो, कुनै विषय पास, पुरै प्रस्ताव पारित भयो भनेर भन्दै गर्दा त्यसलाई हामी सुन्छौँ, त्योप्रति हामी सम्मान पनि गर्छौँ, तर त्यो हाम्रो पार्टीको नियमको, नीतिको, विधानको कुनै पनि कुराको अङ्ग बन्दैन। त्यसपछि नेपाली काङ्ग्रेसभित्र भेला गर्न पाइँदैन? पाइन्छ। हामी स्वतन्त्रतापूर्वक सङ्गठित हुने, भेला गर्ने अधिकारको सम्मान गर्छौँ। हाम्रो संविधानले पनि हामीलाई त्यही कुरा सिकाएको छ। हाम्रो पार्टीको परम्परा पनि छ यो। रचनात्मक बहस गर्न हामी खुला छौँ, छलफल गर्ने कुरामा पार्टीको साथीहरूले पनि केन्द्रीय समितिको बैठकमा प्रस्तुत गर्नुभएको छ। हिजो पार्टीको सभापति शेरबहादुर देउवा हुँदै गर्दाखेरि कैयन भेलाहरू त मैले गरेको छु, संयोजन गरेको छु। यहाँ आउनुभएको कति साथी भेलामा आउनुभएको छ, भेलाहरू हुन्छन्। हाम्रो पार्टीभित्र त्यो परम्परा रहँदै आएको छ, त्यो भेलालाई त्यसरी नै लिन्छौँ। तर प्रत्येक पटक अपेक्षित कुरा के हुन्छ भने भेलाभित्र भएका जुन छलफल हुन्छन्, बहस हुन्छन्, त्यसलाई नेतृत्वमा बसिरहेको मानिसहरूले ध्यानपूर्वक सुन्नु चाहिँ पर्छ, किन साथीहरूले के भनिराख्नु भएको छ भन्ने कुरा थाहा पाउनुपर्छ। त्यसैले भेलाको बारेमा तपाईँको धारणा के हो भनेर तपाईँले मलाई सोध्नुभयो भने मैले तपाईँलाई भन्ने कुरा यति हो, मैले सुने, मैले ध्यानपूर्वक सुने र मैले राम्रोसँग सुनेको छु। यति नै भेलाको बारेका धारणाहरू हुन्। यसका कतिपय साथीहरूले सँगसँगै एउटा जोडिएको प्रश्न पनि ल्याउनु भएको छ, जुन स्वाभाविक। नेपाली काङ्ग्रेसको आधिकारिक धारणाहरू के हुन् त? नेपाली काङ्ग्रेसको आधिकारिक धारणाहरू हिजो जे थियो अहिले पनि त्यही हो। नेपाली काङ्ग्रेसको आधिकारिक धारणा कसले तय गर्छ? महासमितिले गर्छ। हाम्रो पछिल्लो महासमिति कहिले भएको? पार्टी सभापति, तत्कालीन पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमा अस्ति गोदावरीमा भएको। त्यो महासमितिभन्दा पहिला के भयो? त्योभन्दा पहिला शेरबहादुर देउवाकै नेतृत्वमा पार्टीको 14औं महाधिवेशन भयो। त्योभन्दा पहिला के भयो? त्योभन्दा पहिला रामचन्द्र पौडेलको नेतृत्वमा अधिवेशन भयो। त्योभन्दा पहिला के भयो? त्योभन्दा पहिला सुशील कोइरालाको नेतृत्वमा अधिवेशन पनि भयो र सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माण गर्ने काम पनि भयो। तिनै कुराहरू लिपिबद्ध हुँदै हुँदै कहाँ आयो भन्दा अस्ति पार्टीका आम साथीहरूले आह्वान गर्नुभएको, पार्टीको महाधिवेशन प्रतिनिधिहरूले आह्वान गर्नुभएको हामी जोडिएको विशेष महाधिवेशनमा आयो। विशेष महाधिवेशनले निर्णय गर्यो, त्यसकै निरन्तरता हो। र विशेष महाधिवेशन पछाडि हामी चुनावमा गयौँ। चुनावमा हामी घोषणापत्र, हाम्रो प्रतिज्ञा बोकेर गयौँ। त्यसमा हामीले प्रत्येक विषयका बारेमा आफ्नो स्पष्ट दृष्टिकोणहरू राखेका छौँ। तिनै कुराहरू नै पार्टीका निर्णयहरू हुन्, पार्टीका निर्णयका आधारहरू हुन्। हामीलाई थाहा छ पार्टीभित्र कतिपय विषयहरूमा भिन्न भिन्न मतहरू छन्, जुन स्वाभाविक हो।
सोसाइटीमा भिन्न भिन्न मतहरू भएपछि पार्टीभित्र पनि ती मतहरू आउँछन्। हाम्रो महासमितिको बैठकमा पनि कतिपय विषयहरूका सन्दर्भमा भिन्न भिन्न मतहरू प्रकट भए, हाम्रो विशेष महाधिवेशनमा पनि भए। ती मतहरूका बिचमा हामी एउटा निर्णय गरेर गयौँ। अब असोजको 16 गतेबाट नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन प्रारम्भ हुँदैछ। म भेलामा सहभागी हुनुभएको साथीहरूलाई पनि पार्टीको महाधिवेशन प्रतिनिधिका रूपमा, नेताका रूपमा आफ्ना विचारहरू, आफ्ना दस्तावेजहरू, आफ्नो प्रतिवेदनहरू बोकेर पार्टीको महाधिवेशनमा स्वागत गर्छु। हाम्रो पार्टीमा खुला छलफल हुन्छ, बहस हुन्छ, यसका आधारमा हामीहरू निर्णयमा पुग्छौँ। एउटा कुराको मात्र मैले हेक्का राख्नुपर्छ भन्ने ठान्छु। नेपालको संविधान छ, हाम्रो नेतृत्वमा बनेको संविधान छ, त्यो संविधानप्रति जहिले पनि हामीले अनरसिप राखेका छौँ। नेपाली काङ्ग्रेस पार्टीका केही सर्वकालिक मान्यताहरू छन्, त्यो कहिले परिवर्तन भएको छैन, कुनै अप्ठ्यारो बेलामा परिवर्तन भएको छैन। समाजप्रतिको हाम्रो ठुलो जिम्मेवारी छ। समाजमा बहुसङ्ख्यक हुन्छ, अल्पसङ्ख्यक हुन्छ र कहिलेकाहीँ राजनीतिक दलहरूले रणनीतिक फाइदाका निम्ति पक्षधरता लिन्छन्। तर नेपाली काङ्ग्रेस इतिहासले के सिकाएको छ हामीलाई? नेपाली काङ्ग्रेसका निम्ति केही कुराहरू मात्रै रणनीतिक हुन्छन्, राष्ट्रिय महत्त्वका विषयहरू तत्काल रणनीतिक फाइदा वा घाटाका विषयहरू हुँदैन। ती काङ्ग्रेसको ऐतिहासिक जिम्मेवारीका विषयहरू हुन्छन्, किनकि नेपाली काङ्ग्रेस राष्ट्रिय शक्ति हो। हामीले तत्कालको फाइदाका लागि ट्रान्ज्याक्सनल पोइन्ट अफ भ्यूबाट हेरेर मात्रै कुनै पनि विषयको बारेमा दृष्टिकोणहरू निर्माण गर्ने भन्दा पनि इतिहासले दिएको जिम्मेवारी, हाम्रो ऐतिहासिक चेत, समाजमा सबैलाई मिलाउने, समाजभित्र सबै साथीहरूको कुराकानी सुनेर त्यसलाई मिलाएर लिएर जाने, त्यसलाई डोराएर लिएर जाने, सबैलाई समेटेर लिएर जाने, त्यसको नेतृत्व, त्यसको मूल शक्ति नेपाली काङ्ग्रेस भएकोतर्फ हेक्का राखेर हामीले छलफल गर्नुपर्छ भन्ने म ठान्दछु। यद्यपि पार्टीभित्रका साथीहरूका आफ्ना दृष्टिकोणहरू छन्। 15औं महाधिवेशनमा दृष्टिकोणहरूका सन्दर्भमा हामीहरू खुला छलफल गर्छौँ र त्यसैबाट एउटा नेपाललाई मात्र होइन, आज हामीले निर्णय गरेका छौँ 15औं महाधिवेशनमा मैले नै प्रस्ताव पेश गर्छु, राजनीतिक प्रस्ताव, जसको शीर्षकै हामीले अबको दशक देश, लोकतन्त्र र काङ्ग्रेस राखेका छौँ। हामी अबको एउटा डिकेटलाई नेपाली काङ्ग्रेस पार्टीले कसरी लिड गर्न चाहन्छ, खास गरिकन जेनजी मुभमेन्ट पछाडि सोसाइटीमा आएका फरक फरक कुराहरूलाई कसरी बुझेको छ, यसको आधारमा काङ्ग्रेसले लिड कसरी गर्ने हो, हामी लार्जर सोसाइटीका सबै कुराहरू हेरेर यसका आधारमा निर्णय गरेर जान्छौँ। यति कुरा भनिसकेपछि मैले यही टुङ्ग्याए पनि हुने हो, किन मैले भने भेला भयो, भेलामा उठेका कुराहरू मैले सुनिरहेको छु, फेरि सुन्छु, सुन्नुपर्ने कुराहरूलाई नसुन्नुपर्ने कुराहरू सुन्दिनँ। भेलामा भएका कुनै पनि निर्णयहरू पार्टीका आधिकारिक कुराहरू रहन्नन्, तर भेलामा आउनुभएको साथीहरूले राख्नुभएको विचार, आफ्ना विचारहरूलाई स्वतन्त्रतापूर्वक उहाँहरू अधिवेशनमा राख्न पाउनुहुन्छ, हामी छलफल गर्छौँ, बहस गर्छौँ भनिसके पछाडि टुङ्ग्याए हुने हो। कतिपय साथीहरूले यतिमा टुङ्ग्याए पनि हुन्छ भन्नुभएको छ, तर मलाई अलिकति टुङ्ग्याउन मन लागेन, केही कुरा राख्न मन लागेको छ। दुई तिनवटा विषय राख्छु र टुङ्ग्याउँछु। अब चाहिँ पहिलो कुरा मैले भने म त्यसका डकुमेन्टहरूमा जान्न, किनकि त्यो आवश्यक छैन। मेरो पार्टीको पूर्व सभापति, निवर्तमान सभापति आदरणीय नेता शेरबहादुर देउवाको उपस्थितिमा भेला भएको, त्यसभित्र व्यापक पार्टीका साथीहरू नै बसेर छलफल गर्नुपर्ने भएको हुनाले गर्दा केही कुराहरूमा भने मैले स्पष्ट पार्नुपर्छ भन्ने म ठान्छु। मैले हिजो यसो रमाइलो गरेर भने, यो दुई तिन दिनमा तपाईँहरूलाई पनि बडो रमाइलो लाग्ने, कसैले कसैको बारेमा यसो चटपटा कुरा भन्यो भनेदेखि भने चाहिँ त्यो हेडलाइन बनाउनु पनि मजा आउने। त्यसै कारणले गर्दा मसँग पनि आइपुगिहाल्यो, यति धेरै आयो कि आएको आइ भयो। अनि आएपछि मलाई यहीँ पार्टीको बैठक पनि साथीहरूले भन्नुभयो, बोल्ने क्रममा पनि भन्नुभयो, कतिले अन्तरङ्ग मलाई भेटेर भन्नुभयो यो बिचमा, दाई भाइ तपाईँको बारेमा यस्तो कुरा भन्यो, म पनि भन्छु, म पनि लेख्छु, म पनि गर्छु। मैले बैठकमै यहाँ तपाईँहरू हुनुहुन्न थियो, तर मैले केन्द्रीय समितिको बैठकमा मैले साथीहरूलाई अनुरोध गरेर भने कि कृपया तपाईँहरू कोही पनि मर्यादाभन्दा बाहिर नगइदिनु होला, व्यक्तिगत गाली गलोचमा कोही पनि नलागिदिनु होला, हाम्रो मर्यादाभित्र हामी आफै बस्नुपर्छ। युवा साथीहरूले बढी जोसमा आउने, युवा साथीहरूलाई मेरो त्यो तरिका अलिकति ठिक लागेन, अनि मैले उनीहरूलाई चाहिँ यति कुरा बुझाएर भने, हेर भाइ हो साथी हो, फोहोरमा औँला हाल्यो भने आफ्नै औँला गनाउँछ, फोहोरमा ढुङ्गा हाल्यो भने छिटो आफैतिर आउँछ, त्यसैले दुइटै काम नगर, तिम्रो हात सफा छ, सफा राख भनेर भने। र त्यस पछाडि अस्ति यही उतापट्टि कोठामा एउटा साथीले मलाई केही समय अगाडि पढ्न दिनुभएको, सानो पठाउनु भएको थियो, त्यसको एउटा सन्दर्भ मलाई सम्झन मन लाग्यो, त्यो सम्झेँ मैले।
भगवान बुद्धको अकोसक सुत्त भन्ने रहेछ एउटा, त्यो प्रारम्भिक बौद्ध ग्रन्थको सन्दर्भ हो। त्यसमा एउटा घटना के रहेछ भने बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि एकदमै प्रचार प्रसार भयो, जताततै प्रभाव फैलियो, यता पनि बुद्ध उता पनि बुद्ध भएपछि एकजना विद्वानलाई असाध्यै ईर्ष्या लागेछ। ईर्ष्या लागेपछि बुद्धले शिष्यहरूसँग कुराकानी गरिरहेको ठाउँमा आएर तथा नाम गाली गलोज गर्नुभएछ, भन्नु नभन्नु भन्नुभएछ, अपमान गर्नुभएछ, पुरा क्रोधित भएर बुद्ध हाँसेर बस्नुभयो। पछि बुद्धले विद्वानलाई सोध्नुभएछ, तिम्रो घरमा पाहुना आउँछन्? भने आउँछन्। तिमी ती पाहुनालाई खाना दिन्छौ? दिन्छु। ती पाहुनाले तिमीले दिएको खाना खान्न भनेर छोडेर दियो भने कसको हुन्छ? त्यो त मेरै हुन्छ। त्यसो भए तिमीले दिएको क्रोध, अपमान, निन्दा यो म पनि खान्न, म लिन्न, यो कसको हुन्छ? भनेपछि मेरो हुन्छ। अनि मैले पनि त्यही भने, तिमीले दिएको अपमान निन्दा म के पनि लिन्न, त्यो मेरो हुँदै भयो। त्यो कसको भयो भन्दा जसको त्यो त्यसैको भयो। मैले साथीहरूलाई यही नै कुरा भनेको छु। यसका बारेमा योभन्दा बढी टिप्पणी गर्न म आवश्यक ठान्दिनँ। म राजनीतिक कार्यकर्ता भएको हुनाले गर्दा यी कतिपय कुराहरू मैले यसलाई सुन्छु र मैले जहिले के भन्दै मान्दै आएको छु भने मेरो जीवन खुला किताब जस्तो छ। बल्ले बल्ले राज्य चलाएको, सरकार चलाएको, दुई तिहाईको नेपाल कम्युनिस्ट पार्टीको सरकार, तत्कालीन महाराजाको सरकार, तत्कालीन एकदमै प्रमुख असाध्यै बलियो भएको आयोगहरू, सबै कुराहरूसँग कुनै न कुनै बेला पैँठा चोरी खेलेर आएको म। कहिलेको सरकारले पनि चाहेको बेलामा मेरो हिसाब किताब हेर्न सक्छ भन्ने मलाई थाहा छ। त्यसैले मेरो जीवनमा कहीँ कतै पनि कुनै खालका खोट अप्ठ्याराहरू भयो भनेदेखि भने मैले लुकाएर लुक्दै लुक्दैन थियो। त्यसैले यसका बारेमा म धेरै प्रयासै गर्दिनँ। मलाई यी सबै कुराहरू पार्टीका साथीहरूका बारे पार्टीका साथीको कुरालाई हेर्नुहुन्छ, नागरिकले नागरिकको कुराहरू हेर्नुहुन्छ। त एउटा कुरा चाहिँ मैले आज भन्नुपर्छ, जुन कुरा मेरो परिवारसँग जोडिएको हुनाले गर्दा, किनकि मेरो परिवारप्रतिको पनि मेरो जिम्मेवारी छ। म कसैको छोरा हुँ, कसैको बुवा हुँ, कसैको श्रीमान हुँ, मेरो केही जिम्मेवारीहरू छन्। म एउटा सामान्य परिवारको मान्छे हुँ। मैले मेरो बुवाको प्रसङ्ग एक दुईपल्ट यहाँ उठाएको पनि छु। मेरो पिताजीले बनाएको, मेरो आमाले जोड्नु भएको र पछि मेरो श्रीमतीले सम्हालेको त्यही घरमा मेरो बाल्यकाल बित्यो, जीवनै त्यहीँ बित्यो, सम्पूर्ण जीवन त्यहीँ बित्यो, म त्यहीँ छु। मेरो दुईवटा छोरीहरू त्यहीँ जन्मिए, त्यहीँ हुर्किए, मेरो घर परिवार, मेरो सबै कुरा त्यही नै हो। भाद्रको 21-22 गतेको बारेमा हामीले धेरै चर्चा गरिसक्यौँ। हामी पार्टीको नेतालाई के भनिरहेका थियौँ भनेर। भाद्रको 23 गते साँझ राति हामी शेरबहादुर दाईको घरमा थियौँ। हामी हिजो धेरै चर्चा गऱ्यौँ। हामीले त्यहाँ के के कुराहरू भन्यौँ भन्ने बारेमा हामी चर्चा गरिसक्यौँ। राति म घर पुगेँ। घर पुगिसके पछाडि म मेरो प्रेस नोट वा मेरो वक्तव्य ड्राफ्ट गरिरहेको थिएँ। त्यो वक्तव्य प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने वक्तव्य थियो। त्यो वक्तव्य मैले ड्राफ्ट गरेँ र मेरो सामाजिक सञ्जालमा हालेँ, राखेँ। तर त्यो बनाउँदै गर्दाखेरि अहिले पनि याद छ मलाई, मेरो कोठामा मेरो छोरी, ठुलो छोरी आउँदै आएर रुँदै मलाई, किन म मेरो पार्टी पनि सम्मिलित भएको सरकार थियो, त्यो तन्नेरीहरूको ज्यान गएको थियो। त्यो कुरामा आएर मलाई उसले बोलेका शब्दहरू जीवनमा कहिले नबोलेको क्रोध, आक्रोश, त्यो हेल्पलेसनेस राखेर मलाई भनेको, किनकि म पनि गभर्मेन्टको रिप्रेजेन्टेटिभ भएँ उसको लागि, स्वाभाविक हो। किनकि हामी एकछिन अगाडि शेरबहादुर दाईको कोठामा गएर के भनेर आइरहेका थियौँ भन्ने कुरा ती हाम्रा पार्टीभित्रका अथवा हाम्रा ती राजनीतिक कुराहरू भए, तर बाहिरको नागरिकका लागि त्यही कुराहरू हुने भयो। तर त्यो सकाएपछि म वक्तव्य सकेर माथि जाँदै गर्दाखेरि मेरो बच्चाले जे कुरा भनेको, करिब करिब मेरो वाइफले पनि मलाई त्यही कुरा, तिमी आज सुत्न सक्छौ भनेर सोधेको कहिले बिर्सन्न। यत्र केटाकेटीहरू आज जसरी मारिए, तिमी सुत्न सक्छौ भनेर प्रश्न सोधेको म कहिले पनि बिर्सन्न। भोलिपल्ट बिहान भयो, बिहानैको समयमा पनि हामी टेलिफोनमा कुराकानी गरि नै रह्यौँ, शेरबहादुर दाईसँग कुराकानी गऱ्यौँ। त्यो बेलामा मेरो प्रचण्डजीसँग पनि कुराकानी भयो, त्यो सन्दर्भ अहिले नराखौँ। तर त्यसको केही बेर पछाडि मलाई भनिरहेको साथीहरूले घर छोडेर जानुपर्छ, घर छोडेर जानुपर्छ भनिराख्नु भयो। तर म एउटै कुरा भनिरहेको थिएँ, यति त सबैले विवेक पुऱ्याउलान्, म त यहीँभित्र लडिरहेको छु, पार्टीभित्र लडिरहेको छु, सरकारसँग लडिरहेको छु, यी सबै कुरामा मेरो असहमति छन्। त्यस कारणले गर्दाखेरि यति त त्यसैले त्यो आक्रोश मसँग किन व्यक्त हुने भन्ने कुरा मेरो थियो। त्यसको केही बेर पछाडि एउटा हुल आयो, घर तोडफोड भयो, फेरि मेरो परिवारको सदस्यहरू जान चाहनुभयो। मैले सबैलाई भने यो एकछिनको आक्रोश, यति त जायज छ, किनभने अब यस्तो ठुलो घटना भएको छ, यति धेरै युवाहरूले जीवन गुमाउनु भएको छ। तर त्यसको केही बेर पछाडि अकल्पनीय घटना भयो। मेरो बुवा, मेरो आमा, मेरो दुईटा छोरी, मेरो श्रीमती, मेरो डिसेबल कान्छो बुवा, सबैलाई घरभित्रै राखेर, घर बाहिरबाट घरभित्रै राखेर बाहिरबाट आगो लगाइयो, आगो बल्दियो, हामी सबै घरभित्रै थियौँ। र पर म सुनिरहेको थिएँ कि एउटा कुकुर मेरो घरमा पालेको रहेको मध्येमा चाहिँ कुकुर आगोमा पऱ्यो, कुकुर आगोमा पऱ्यो, अर्को यतापट्टिको घरमा परेको हुनाले गर्दाखेरि एक कुकुरलाई जोगाइदिएको हुनाले गर्दा कम्तीमा मेरो केटाकेटी पनि जोगाइदिन्छन् कि भन्ने लागिरहेको अवस्थामा हुँदै गर्दाखेरि पछि स्थानीय युवाहरू अरू साथीहरू आएर संयोगले हामीहरूको जीवन बाँच्यो। आज मलाई अरू कुरा केही छैन, म एक ठाउँमा डेरामा बस्छु मेरो बुवा आमा सबै परिवारसँग। तर कहिलेकाहीँ सबैले यो अप्ठ्यारो देशलाई परेको छ, चित्त बुझाउनु भएको छ। तर मेरो बा आमाले सृजना गरेको बनाएको त्यो ठाउँ अहिले जसमा धेरै तपाईँहरू आउनुभएको छ, त्यहाँ केही पनि छैन अहिले, त्यो ग्राउन्ड जेरो छ। त्यसैले मेरो बारेमा भनेका कुराहरूलाई मैले सहनुपर्छ, सहन्छु पनि। त्यसैले म राजनीतिक कार्यकर्ता हुँ, मैले भने नागरिकहरूले यसको उत्तर खोज्छन्, तर कृपया मेरो परिवारभित्र नछिर्नु होला, किन परिवारप्रतिको मेरो जिम्मेवारी छ। यो कुरा मैले अनुरोध गरेको हो, किनकि घरबार जलेर बसिरहेको ठाउँमा एक्लै बसिरहेको मेरो परिवारलाई, मेरो आमाले मैले पहिले पनि सेयर गरेको छु, मैले त धेरै पछि बल्ल आमासँग कुराकानी गर्दै गर्दा मेरो कारणले तपाईँले दुःख पाउनुभयो भन्दै गर्दाखेरि छोड्दे बाबु, यत्र केटाकेटीहरू मरेका छन्, जीवन गुमाएका छन्, यत्रो यत्रो भयो, कम्तीमा तिमीहरू त बाँचिस्, यो नै ठुलो कुरा हो भनेर चित्त बुझाएर बसेको मेरो सानो परिवार छ। मेरो परिवार कुनै राजनीतिमा संलग्न छैन। त्यसैले कृपया मेरा बारेमा मलाई भन्नु पर्दै गर्दा, मेरो अपमान गर्नु पर्दै गर्दाखेरि त्यो ममै सीमित राखिदिनु होला, किन म त्यसलाई सहन्छु पनि, मैले सहनु पनि पर्छ। त्यति मर्यादा चाहिँ कम्तीमा पार्टीका नेताहरूले राखिदिनुपर्छ। र मलाई खालि एउटै कुरा लागेको चाहिँ पार्टीको 101 दिग्गज नेताहरू यी विषयहरू हुँदै गर्दाखेरि पछाडि बसेर ताली बजाइराखेको दृश्य चाहिँ मलाई नरमाइलो लाग्यो, त्यति मात्रै हो। अदरवाइज मैले भने तपाईँले दिनुभएको निन्दा, तपाईँको अपमान मैले तपाईँलाई नै छोडिदिएँ, तपाईँले राख्नुहोला, सकियो यो विषय। दोस्रो विषय अधिवेशनसँग सम्बन्धित छ। विशेष महाधिवेशनको बारेमा मेरो धेरै कुराहरू छैन, किन यो च्याप्टर क्लोज सकिसक्यो। यो विशेष महाधिवेशन भएर आएर चुनाव भएर कहाँ पुगिसक्यो, अब कहाँ यो विषयको है। खालि एउटा कुरा मात्रै, के के नेताहरूले नै के भनेको कुरा सुने मैले भने, यो विशेष महाधिवेशनमा चाहिँ यो फर्जी महाधिवेशन प्रतिनिधिहरू, यसो पनि नभन्नुहोस्, तपाईँ आफ्नै साथीको अपमान गर्दै हुनुहुन्छ। अघि मलाई परिवार भने जस्तै मलाई भन्नलाई वा अरू पार्टीको साथीहरूलाई नेताहरूलाई भन्नका निम्ति चाहिँ आफ्नै क्षेत्रको निर्वाचन क्षेत्रको साथीको अपमान नगर्नुहोस् है, भोलि फेरि त्यहीँ महाधिवेशन लड्न जानुपर्छ, फेरि त्यो नगर्नुहोस्। किनकि हामी दुईवटा महामन्त्री थियौँ, पूर्णबहादुर खड्का कार्यवाहक अध्यक्ष हुनुहुन्थ्यो, सभापति हुनुहुन्थ्यो, यहीँ माथि ल्याएर साथीहरूले हस्ताक्षर बुझाउनु भएको, पार्टीको कार्यालय पार्टीको डाँडो पुन्यौँ सबै त्यो बेलामा जोसँग थियो हामी सबैलाई थाहा छ। अनि त्यो बेलामा त्यत्रो हस्ताक्षर गरेर आएको साथीहरूको रुजु गरिदिएको भए, यदि त्यहाँ कसैको फर्जी सर्जी थियो भने रुजु गरिदिएको भए त ती सकिहाल्थ्यो नि त्यो। हामी जो साथीहरू चाहिँ हस्ताक्षर गरेर आउनुभएको ऊ रुजु गरिदियो भनेर नारा लगाएको लगाएको थियो, ऊ रुजु गरिदियो भनेको भनेको छ, ऊ रुजु गरिदियो किन भनिरहेको छ भने उसलाई आफूले गरेको काममा विश्वास छ, कार्यालयमा बसेकोले किन रुजु गरिरहेको छैन भने त्यहाँ विश्वास छैन। त्यसैले यो सबैलाई थाहा भएको कुरामा कृपया मेरो यसमा पनि अनुरोध छ, यसलाई धेरै आफ्नै पार्टीका साथीहरू तल्लोसम्म काम गरेको साथीहरूलाई जिस्काउने काम नगरिदिनु होला। दोस्रो कुरा, विशेष महाधिवेशन भयो, विशेष महाधिवेशन सकिसके पछाडि अदालतको विषय बन्यो, सम्मानित अदालतमा विषय गयो। अदालतमा गइसके पछाडि अदालतले सम्मानित अदालत यसको बारेमा निर्णय गर्यो। त्यो निर्णय गरेको दिन साँझ निर्णय आउँछ निर्णय आउँछ भन्दै गर्दाखेरि मेरो र आदरणीय उपसभापतिको बिचमा एकछिन टेलिफोनमा कुरा भएको थियो। अनि के आउँछ रे भनेर सोध्नु, म त गएँ रे भने, मैले गएँ रे भने। त्यो दिन गएको भए के गर्थ्यौँ? त्यो दिन गएको भए सम्मानित अदालतको निर्णयलाई मान्थ्यौँ, भोलिपल्ट बिहान आउँथ्यौँ, त्यसपछि गएर जम्मा एउटा कुरा भन्थ्यौँ, हामी विशेष महाधिवेशन गरेर आएको, हामीलाई भाग दियौ, हामीलाई यति प्रतिशत दियौ, मरिगै भन्दैन थियौँ। हामी सिधा के भन्थ्यौँ भने चाँडोभन्दा चाँडो अधिवेशन गरिदिनुहोस्, त्यो अधिवेशन फ्री एन्ड फेयर गरिदिनुहोस्, म सभापति उम्मेदवार हो, तपाईँहरूमध्ये को लड्ने लड्नुहोस्, आउनुहोस्, लडौँ भन्थे। सिधा त्यति नै भनिन्थ्यो। अब हामी विशेष महाधिवेशनको पक्षमा फैसला भइसकेपछि सामान्यतया विशेष महाधिवेशन आयोगको नेतृत्वले के गर्थ्यो होला भनेदेखि भने सकेसम्म तन्काउने, सकेसम्म लम्ब्याउने, अलिअलि यो मङ्सिरभन्दा पनि उता कता कता लान मिल्छ कि भनेर हेर्ने, कानुनी यसो पल्टाउने, त्यो गर्नु, त्यो त के पनि भएन। हामी नेतृत्वमा आएको साथीहरू जो जिम्मामा आएको छौँ के भनिरहेका छौँ भने अरे बाबा यो अधिवेशन फ्री एन्ड फेयर गर्नको लागि के के गर्ने होला? असोजको 16 गते अधिवेशन गर्नको लागि एउटा निर्वाचन समिति हुन्छ। त्यो निर्वाचन समितिमा के के गर्दा र को को बस्दाखेरि चाहिँ त्यो अधिवेशनमा विश्वास हुन्छ गरौँ। प्रदीपजीले आज सबै यहाँ निर्णय सुनाउनु भयो सदस्यताको सन्दर्भमा। प्रदीपजीले सदस्यताको विषय टुङ्ग्याउनु भएको छ। अब यो सदस्यतामा केही तलमाथि गर्नुभएको छ कि महामन्त्रीजीले एकपक्षीय भएर, किनभने त्यहाँ त प्रकाश स्नेहीजी र योगेनजी सबै विशेषवाला हुनुहुन्छ। त्यसो हो भनेदेखि ल कसलाई बनाउने हो, बनाऊँ, उहाँलाई राखेर सदस्यताको एउटा छानबिन समिति बनाऊँ, सक्यो। अरू बाँकी रहेको चाहिँ केही संयन्त्र बनाउनु पर्ने हो, किनकि यो बिचमा मलाई लाग्छ श्रावणको 7 गते मेरो आदरणीय नेता शेखर कोइरालासँग कुराकानी भयो। श्रावणको 8 गते कहिले लाग्छ मलाई आदरणीय नेता पूर्णबहादुर खड्कासँग कुराकानी भयो। म दुवैजना नेताप्रति मेरो हार्दिक सम्मान छ, किनकि उहाँहरूले पार्टीभित्रको एकता होस् भन्ने कुरामा प्रयास गर्नुभयो र अहिले पनि गरिराख्नु भएको छ भने म विश्वास राख्छु, किनकि त्यो एउटा सतासता मैले पाउँथेँ। र त्यहाँ कुराकानी गर्दै गर्दाखेरि एकजना नेताको एउटा कुरा रह्यो, एकजना नेताको एउटा कुरा रह्यो। त्यो कुराकानी छलफल हुँदै गर्दाखेरि ल ठिक छ, यसमा थप छलफल गरौँ, म साथीहरूसँग कुराकानी गर्छु, संयन्त्र बनाउने अर्कै, जुन संयन्त्रले चाहिँ अधिवेशनलाई सबै कुरा हेर्ने तयार छु, हामी सबै तयार छौँ। खालि एउटै कुरा मात्रै नगरौँ भन्ने कुरा थियो मेरो, जुन अहिले पनि छ। विशेष महाधिवेशनमा सहभागी नहुनु भएको थुप्रै नेताहरू अहिले यहाँ हुनुहुन्छ, अगाडिको रोमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ। त्यो बेलामा विशेष महाधिवेशन नगरौँ भनेर भन्नुभयो, विशेष महाधिवेशनमा सहभागी हुनु भएन, विशेष महाधिवेशन भयो, भए पछाडि चाहिँ त्यस पछाडि त्यो विशेष महाधिवेशनको प्रक्रियालाई ठिक छ भयो, विधान सम्मत भयो भनेर मान्नुभयो। कतिजनाले होइन निर्वाचनसम्म कुर्नुभयो, निर्वाचनपछि मान्नुभयो। कतिजनाले होइन अदालतसम्म कुर्नुभयो, अदालतपछि मान्नुभयो। पार्टीको सभापतिको रूपमा, पार्टीको नेतृत्वको रूपमा हाम्रो जिम्मेवारी भनेको त्यो विशेष महाधिवेशनमा को आएको थियो को आएको थिएन भन्ने ठाउँमा पार्टीले अड्काउनु हुँदैन। त्यो भएपछि के कहाँ पुग्छ पार्टी भने त्यो विशेष महाधिवेशनमा पनि सबैभन्दा पहिला को आएको थियो भन्ने ठाउँमा पुग्छ। पहिला त म आएको थिएँ, कहिलेकाहीँ छलफलमा कोही साथीले भने हुन्छ कि मलाई पहिलो हस्ताक्षरकर्ता म हो भन्छ कि, किनकि छुट्याउँदै गएपछि त कहाँ जान्छ भन्दाखेरि पहिलो कसले गरेको भन्नेतिर आउँछ, पहिलो वक्तव्य कसले निकालेको, पहिलो हस्ताक्षर कसले गरेको, यहाँ पुग्छ नि त छलफल, होइन? किन अस्ति हामीले कुरा गऱ्यौँ नि, जीवनजी हो नि सबैभन्दा फर्स्ट लेख्नुभएको मान्छे, हामीले जीवनजीको रेफरेन्समा कुरा गरेको हो नि पार्टीको बैठकमा। यो त यसको त लामो बहस हुँदै हुँदै हामीहरू यहाँ आइपुग्यौँ। त्यस कारणले गर्दाखेरि मेरो प्रयास, हाम्रो प्रयास भनेको यो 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 विभेदलाई मेट्नुपर्छ, राख्नु हुँदैन। विशेष र नविशेष भनेर भागभन्डा गर्नु हुँदैन। यसो गऱ्यो भने पार्टी बनाउन सकिँदैन। यति कुरा गरेको हो नि त। म अहिले पनि त्यही कुरा गरिरहेको छु। असोजको 16 गते हाम्रो 15औं महाधिवेशन हुन्छ, किन्तु परन्तु केही पनि छैन र कोही नअल्मलिनु होला। बेलामा मैले सुने 8-9 जना कतिजना जिल्ला सभापतिहरू आउनुभयो, 10-12 जना कतिजना क्षेत्रीय सभापति आउनुभयो। मेरो केही छैन, किनकि भेला हो, पार्टीको भेला, पार्टीको साथीहरू, पार्टीको नेता, यहीँ केन्द्रीय समितिमा भएको एकजना साथीहरूले भन्नुभयो, हामी त्यहाँ पनि गएर आयौँ। एकजना साथीले भन्नुभयो कोही नेतालाई स्वागत गर्न जानुभयो, म पनि जान्छु, भोलि जान्छु, गएर भेट्छु। कि यो हाम्रो पार्टीको हाम्रो परम्परा हो, हाम्रो आफ्नो यो आफ्नो घरभित्रको कुरा हो। यसमा कुनै कसैले कहीँ कतै यो बदख्वाई गर्नुपर्ने कुनै कारण छैन है, कसैले पनि नगर्नु होला, मैले भनी पनि रहेको छु। तर पार्टीको जिम्मेवारी बसेको साथीले एउटा कुरा चाहिँ बुझिदिनु होला है, भोलिबाट अधिवेशनको प्रक्रिया प्रारम्भ हुन्छ नि, फेरि भोलिबाट अधिवेशनको प्रक्रिया प्रारम्भ हुन्छ। म अझै चाहिरहेको छु, हामी अझै चाहिरहेका छौँ कि कोही पनि साथी वडाको अधिवेशनमा नछुट्नुहोस्। त्यसका निम्ति अझै निर्वाचन समितिले केही कुराहरू हामीले भनेका छौँ। असोजको 16 गतेको तिथि तलमाथि नहुने गरिकन, तिथि तलमाथि त गर्नै पाइएन, किनकि हाम्रो विधान छ, हाम्रो संविधान छ, होइन, मिल्दै मिल्दैन। त्यस विशेष अधिवेशनको निर्णय छ, कुनै कुराले मिल्दैन, अदालतले त्यो कुरालाई कोट गरेको छ, मिल्दैन। तर बढी अझै पनि साथीहरू नछुट्नुहोस् है भन्ने कुराको लागि के के गर्न सकिन्छ, कति फ्लेक्सिबल हुन सकिन्छ, बनिदिनु पर्यो भनेर मैले आग्रह गरेँ। आज हामीले केन्द्रीय समितिको तर्फबाट आग्रह गऱ्यौँ, त्यो त्यहाँ छ। तर जो साथी क्षेत्रको सभापति हुनुहुन्छ, वडाको सभापति हुनुहुन्छ, जिल्लाको सभापति हुनुहुन्छ, तपाईँहरूले राजनीतिक असहमति राख्न पाउनुहुन्छ, भोलि अधिवेशनमा आउनुहोस्, मलाई हराइदिनुहोस् न बाबा, तर अधिवेशनको प्रक्रियामा भाग लिन्न म चाहिँ रोकिदिन्छु भन्न चाहिँ पाउनुहुन्न, किनकि तपाईँले रोक्नुभयो भने अर्को साथीले जिम्मा लिनुपर्छ, अगाडि त बढाउनु पर्यो। मलाई के भन्नुभएको छ रहेछ भने मेरो अनुहार भएको देखेको कारणले गर्दाखेरि भोट नआएको, मेरो अनुहारको ठाउँमा अरू कसैको अनुहार भएको भए वारवार्ती भोट आउँछ भनेर पनि भन्नुभएको रहेछ, होला पनि होइन। अब त्यस भए त्यो अधिवेशनमै त्यही कुरा लिएर गएको हो नि त। विशेष महाधिवेशन गरेर गगन थापाले आफ्नो अनुहार चाहिँ अगाडि ल्याएको हुनाले गर्दा यो पटक काङ्ग्रेसमा मत नआएको हो। त्यसै अब यो गगन थापालाई त्यो अनुहार देखाउने ठाउँमा राख्नुहुन्न भनेर अर्को साथी आएर लड्यो भयो नि त। अनि मलाई त्यहाँ हराइदियो भयो, त्यसपछि आएर काङ्ग्रेसको बागडोर सम्हाले भयो। यो अधिवेशन यसरी त्यो गर्ने कुराको लागि चाहिँ के के हो त, के के हुन् कन्डिसन्सहरू, के के गर्यो भने चाहिँ अधिवेशनमा सबैको सहभागिता हुने हो, वा के के गर्दाखेरि चाहिँ सबैलाई फेयर भएको महसुस हुने हो, सबैलाई ठिक भएको महसुस हुने हो। ती सबै कुरा गर्नको लागि त म राजी छु, हामी राजी छौँ भनेर त भनेको भनेको छौँ त। अझै पनि त्यसका निम्ति कोसिस। त्यसैले म पार्टीको तल्लो तहमा बसेको साथीहरूलाई यो कुरा अनुरोध गर्न चाहन्छु। आजको दिनमा हामीले गरेको एउटै प्रयास हो, हामी पार्टीभित्र विशेष नविशेष, विशेषमा पनि को कहिले आएको कहिले नआएको भन्ने कुराको आधारमा हिजो 74 36 काङ्ग्रेस प्रजातान्त्रिक भनेर जुन हाम्रो गुटबन्दीले हामीलाई ध्वस्त बनायो वर्षौँदेखि, चिनिँदै गर्दाखेरि पनि 10 वर्ष भइसक्यो सँगै काम गरेको, त्यो पनि त्यस बेलाको को थियो भनेर सोच्नु पर्यो। अब के हुन्छ हाम्रो यो अहिले राखियो भने के हुन्छ भनेदेखि भने काङ्ग्रेसभित्र वडादेखि नै यो विशेषवाला यो विशेष नगएकोवाला सुरु भयो गुटबन्दी। अनि यहाँ गुटबन्दी नगरौँ भनेर हुन्छ, तलसम्म जान्छ। यो गुटबन्दीको महारोगबाट यसलाई भत्काउनुपर्छ भन्ने कुराको सन्दर्भमा गरिएको प्रयासका रूपमा पार्टीको साथीहरूले बुझिदिनुहुन्छ भन्ने मैले विश्वास राखेको छु। सम्मानित अदालतमा यो विषय गएको छ, यसलाई कसरी लिनुहुन्छ भन्ने कुरा पनि यहाँ छलफल भयो। सर्वोच्च अदालतमा पुनरावलोकनको विषय बन्यो। यसका बारेमा यहाँ बोल्ने साथीहरूले कसको कहाँ कतिखेर कसले कसलाई भेट्यो भन्ने केही सूचनाहरू सेयर गर्नुभएको छ, कतिले आफ्ना कतिपय अनुमानहरू राख्नुभएको छ। मैले साथीहरूलाई भनेको चाहिँ यी कुराहरू छोडिदिनुहोस्, यी कुराहरू होलान्, मलाई पनि कति कुराहरू थाहा होला, तर मैले अस्ति पनि भने कहिलेकाहीँ थाहा पाएको कुरालाई पनि दबाउनुपर्छ। किन थाहा पाएको कुरा दबाउनुपर्छ भने कुनै एउटा व्यक्ति, कुनै एउटा पात्र वा कसैको कारणले गर्दाखेरि संस्थाहरूको विश्वसनीयतामा ह्रास आउन दिनुहुन्न। हाम्रो जिम्मेवारी छ, अदालतप्रतिको हाम्रो विश्वास छ, रहन्छ, राख्नुपर्छ हामीले। यो बेलामा अहिले कोर्टमा रिभ्यूको लागि साथीहरू जानुभयो, कोर्टले रिभ्यू गर्नुपर्छ भन्यो, त्यसलाई हामीले मान्छौँ, मान्नुपर्छ। तर सँगसँगै त्यही कोर्टले फेरि कोर्टको डिभिजन बेन्चबाट भएको फैसला कि विशेष महाधिवेशनबाट आएको नेपाली कङ्ग्रेसको यो जुन निर्णय छ, यो निर्णय नै वैधानिक हो, आधिकारिक हो भन्ने ठाउँमा एक इन्च पनि तलमाथि भएको छैन है। फेरि यो कुरामा फेरि कहीँ कुनै कुनै कन्फ्युजन नहोस्। त्यस कारणले गर्दाखेरि कोर्टको कुरा कोर्टले गर्ने हो, हाम्रो कुरा हामीले गर्ने, हामी गर्दै जान्छौँ। खालि एउटा दुईवटा कुराहरू यहाँ छलफलमा उठेको हुनाले गर्दा खालि विश्वासको कुराहरू राख्छु कि यो पूर्व निरूपण भयो कि भएन भन्ने विषयको सन्दर्भमा बकाइदासँग निर्वाचन आयोगले विशेष महाधिवेशनपछि कानुन अनुसार अद्यावधिक गर्ने क्रमको बेलामा सबै कुराहरू हेरेर यसलाई गर्यो। न्यायिक परीक्षण भयो कि भएन भन्ने विषयको अद्यावधिक गर्ने क्रममा सुनवाई भयो कि भएन भन्ने सन्दर्भमा यो त बकाइदासँग त घगरान छलफल भएको त कोर्टमा त हुन्नुसम्म छलफल भएर अन्तिममा चाहिँ दुइटै पक्षले कुरा राखिसकेपछि ए अद्यावधिक गर्ने बेलामा छलफल भएको रहेछ भन्ने निष्कर्षमा अदालत पुगेको फैसलामा यो कुरा हामीले सुन्यौँ। प्राकृतिक न्यायको सिद्धान्तको आधारमा भयो कि भएन भन्ने कुरा पनि आयो। हाम्रो तर्फबाट उपसभापति विश्वप्रकाश शर्मा, वरिष्ठ अधिवक्ता मजाले अदालतमा गएर बहस गर्नुभएको, म पनि हो, हाम्रो आफ्नो पक्षको तर्क राख्ने। अर्को पक्षबाट आदरणीय नेता पूर्णबहादुर खड्का, आदरणीय नेता शेखर कोइराला, वरिष्ठ अधिवक्ता माननीय खम्बहादुर खातीले भगेतासँग राख्नुभएको, दुइटै पक्षको बिचमा राम्रोसँग सुनवाई चलेकै हो। यी सबै कुरा सुनवाईहरू चलिसके आधारमा चाहिँ कोर्ट एउटा फैसलामा पुग्यो। त्यस कारणले गर्दाखेरि आजको दिनमा यति मात्रै म भन्न सक्छु कि अब योभन्दा अगाडिको विषय भनेको दलहरूको भित्रको आन्तरिक शक्ति सङ्घर्षको विषय हो। दलभित्रको आन्तरिक शक्ति सङ्घर्षको विषयमा अदालत यसभित्र प्रवेश गर्दैन। अदालतले खालि संविधान अनुसार भएको छ कि छैन, कानुन अनुसार भएको छ कि छैन, त्यसलाई हेर्ने हो, त्यसलाई हेरिसक्यो। त्योभन्दा अरू विषयहरू भनेका दलका आन्तरिक कुराहरू, दलका आन्तरिक कुराहरूका सन्दर्भमा प्रवेश गर्ने कुरा भनेको न्यायिक संयमताको कुरा हुँदैन, न त्यो न्यायिक संयमताको कुरा हुन्छ, जनभावनाको कदर पनि हुँदैन। पार्टी भनेको सार्वजनिक संस्था पनि हो। त्यसैले मलाई के विश्वास छ भने अदालतले आफ्नो संस्थाको छविको बारेमा पनि ख्याल गर्छ, जनभावनाको बारेमा पनि ख्याल गर्छ र के तथ्य पनि बिर्सन्न भने विशेष महाधिवेशन भएर विशेष महाधिवेशनबाट आएको नेतृत्वले निर्णय गरेर नेपालको प्रचलित कानुन बमोजिम निर्वाचन भएर त्यो निर्वाचनबाट आएको सदस्यहरूले बनेको प्रतिनिधि सभाबाट बनेर दर्जनौँ कानुनहरू पारित भएर देश कहाँ अगाडि गइसक्यो निर्णय भएर भन्ने कुराको सन्दर्भमा पनि पक्कै पनि यो सबै कुरालाई ख्याल राखेर सम्मानित अदालतले सत्य हिजो जे थियो अहिले पनि सत्य त्यही रहन्छ भन्ने कुराको आधारमा गर्छ भन्ने कुरामा मलाई कुनै पनि अलमल छैन। यो विश्वास म सँगसँगै पार्टीका साथीहरूले पनि यो बैठकमा यहाँ पेश गर्नुभएको छ। मैले यो बारेमा यति नै कुरा राखेँ। तर हामी सम्मानित अदालतको प्रोसेस जे हुन्छ ती प्रोसेसलाई हामीले मान्छौँ, मान्नु पनि पर्छ, अझ हामी अझै मान्छौँ, हामी ड्यु प्रोसेसमा विश्वास गर्ने भएको। अब म बिस्तारो टुङ्ग्याउँछु। मेरो अर्को विषय, मेरो आदरणीय नेता पूर्व सभापति निवर्तमान सभापति शेरबहादुर देउवालाई भन्नुपर्ने के कुराहरू छ। दाइ, तपाईँलाई अस्ति लगेर साथीहरूले नेम प्लेट राखेर सभापति भनेर राखिदिएछन्, मलाई अलिकति नरमाइलो लाग्यो। यो अस्ति आदरणीय उपसभापति विश्वप्रकाश शर्माले उल्लेख गर्नुभयो, अरू साथीहरूले उल्लेख गर्नुभएको छ, किन म धेरै कुराको साक्षी छु। केही नेताहरूले केन्द्रीय समितिको बैठकमा राख्नुभएको छ, केही निवर्तमान पदाधिकारीहरू जो त्यहाँ बस्नुभएको छ उहाँहरूले पनि राख्नुभएको छ, यहाँ हुनुहुन्छ, हिजो पनि पदाधिकारी हुनुभएको, अहिले पनि पदाधिकारी हुनुभएको नेताहरूले, किन धेरै बेलामा पदाधिकारीको बैठक बस्थ्यो, के के कुराहरू भन्नुभएको छ भन्ने कुराहरूको बारेमा म प्रायः सबै बैठकको म साक्षी छु। केही नेताहरूले त त्यहाँ केन्द्रीय समितिको बैठकमै भन्नुभयो, तर त्यो बेलामा जसले यसो नगरौँ दाइ भनेर भन्यो ती सबै तपाईँलाई पराई लागे, जसले वरिपरि बसेर धुप बाले ती आफ्ना लागे, आफ्नाले डुबाए दाइ फेरि डुबाउँछन्, यसको चिन्ता हो। भाद्रको 22 गते पनि हामी शेरबहादुर दाइकै घरमा थियौँ, भाद्रको 23 गते बेलुका पनि त्यही थियौँ हामी त। हामी त्यो दिन पनि के कुराहरू भनिरहेका थियौँ। भाद्रको 24 गते बिहान पनि सम्भवतः संवादमा भएको मान्छे म मात्रै हुँला, टेलिफोन संवादमा भएको मान्छे। र भाद्रको 25 गते वक्तव्य निकाल्ने मान्छे विश्वप्रकाश शर्मा र म नै हुँ, र अस्पतालमा गएपछि संवाद गर्ने मान्छे। असोजको 28 गते शेरबहादुर दाईलाई याद होला, असोजको 27 गते बेलुका दुईवटा महामन्त्री, तत्कालीन महामन्त्री बसेर केही कुराहरू गरिसके पछाडि 28 गते नै हो नि यहाँ बैठक बसेको। 28 गते बिहान तपाईँको निवासमा आएर तपाईँको वक्तव्य जो पार्टीको अर्को वरिष्ठ नेताले ड्राफ्ट गर्नुभएको थियो त्यसमा केही कुराहरू थपेर परिमार्जन गरेर त्यसमा काम गर्ने मान्छे म पनि हुँ। र असोज 28 गते बडो सम्मानपूर्वक तपाईँलाई हामीले यहाँबाट बिदा गरेको हो र त्यो दिन हामीले हाम्रो सभापतिमाथि गौरव छ भन्ने कुरा हामी सबैले यसलाई राखेको पनि हो। फेरि तपाईँलाई लिन आए, फेरि बोलाउन आए साथीहरू, दाइ सब कुरा भइसक्यो नेपालमा आउनु पऱ्यो भनेर आए। कसैले तपाईँलाई संसद पुनर्स्थापना हुँदैछ भनेर बोलाए, कसैले होइन दाइ फेरि सब ठिकठाक हुँदैछ भनेर बोलाए, फेरि ढाँटे दाइ, अल्मलाए। अस्ति विशेष महाधिवेशनको दिन जुन दिन हामीलाई कारवाही भयो नि दुईजना महामन्त्री र फर्मुला दाईलाई, त्यो दिन बिहान पनि विश्वप्रकाश शर्मा र म एक बिहानै पुगेको हो नि। त्यो दिन पनि हामी तपाईँलाई के कुराहरू भन्न चाहन्थ्यौँ, तर त्यो दिन पनि तपाईँलाई सब मिलिसक्यो दाइ, यी दुईवटा केटालाई ठोक्दै हुन्छ भन्दै भएन, फेरि ढाँटे। दाइ तपाईँलाई टिकट नदिकन म चुनाव लड्दिनँ भन्न मसँग कोही पनि आएन। त्यो बेलामा दाइ तपाईँलाई टिकट नदिने हो भने मेरो दाइलाई टिकट नदिने भने म लड्दिनँ भन्न कोही पनि आएन। धमाधम टिकट लिएर जानुभयो, लड्नुभयो। अहिले दाइ तपाईँ नभएको हुनाले भन्दैछन् दाइ फेरि ढाँटे दाइ। दाइ अस्ति बिचमा पार्टी मैले भने केही नेताहरू एकदम सिन्सियरी लाग्नुभएको छ, निवर्तमान कार्यवाहक सभापति शेखर कोइराला, म उहाँहरूप्रति सम्मान राख्छु, अरू पनि नेताहरू हुनुहुन्छ। तर केही नेताहरूले मसँग कुराकानी गर्दै गर्दाखेरि अहिले जसले तपाईँको नेम प्लेट भनेर टालेछन् नि, त तिनी कसैले पनि फेरि शेरबहादुर देउवाको बारेमा के कुरा गर्नुपर्छ भनेनन् दाइ मलाई, हामीलाई मिलाए पुग्छ भने दाइ। अहिले तपाईँ सभापति नभइकन तपाईँलाई नमानिकन हुँदैन भनेर आएछन्, फेरि ढाँटे दाइ। एउटा दुईवटा कुरा अहिले तपाईँले बोलिदिनु भयो भने दाइ देशमा चाहिँ ढ्याक्कै एकैचोटि सबै कुरा मिल्छ, अदालत पनि मिलाइसकेका छौँ। त्यसै गरिकन एउटा दुईवटा विषय छन्, त्यो विषय तपाईँले बोलिदिएपछि, त्यो पनि एकचोटि होइन तिनचोटि बोलिदिएपछि ठ्याक्कै हुन्छ भनेर तपाईँलाई भनिदिएँ दाइ, ढाँटे दाइ। त्यसैले मेरो तपाईँप्रति ठुलो सम्मान छ। मेरो पार्टीको निवर्तमान सभापति हुनुहुन्छ, श्रद्धेय सभापति पूर्व सभापतिजी हुनुहुन्छ। तपाईँले हामीले पार्टीको तर्फबाट निर्णय गरेर भनेका छौँ। हाम्रो तपाईँका कतिपय कुराहरूमा असहमति थिए, छन्, रहन्छन्, भोलि पनि छन्, प्रश्नहरू थिए, रहन्, मसँग पनि छ नि, मसँग यहीँ राख्नुभएको छ पार्टीका नेताहरूले।
भोलि म काम गर्दै जाँदै गर्दाखेरि कति छन् कति छन् हुन्छ नि, यो हुने नै हो। तर यसले तपाईँले पुर्याउनु भएको योगदान, तपाईँले नेपालको डेमोक्रेसीमा गर्नुभएको सुदूरपश्चिमको त्यो ठाउँबाट आएर गरेको लडाइँ, यी कुराहरूका सन्दर्भमा त्यसको महत्त्व त्यसलाई कम गर्दैन। अब नेपाली काङ्ग्रेस पार्टीले सधैँ यसलाई सम्झिराख्छ। त्यसै अघि नै प्रदीपजीले भन्नुभयो, अरू साथीले भन्नुभएको छ, हामीले तपाईँसँग गर्ने अपेक्षा भनेको असोज 16 गतेको 15औं महाधिवेशन छ। हामी 15औं महाधिवेशनमा तपाईँलाई बकाइदा सम्मानका साथ निवर्तमान सभापतिको रूपमा, अतिथिको रूपमा तपाईँलाई हामी बोलाउन चाहन्छौँ, तपाईँका कुरा सुन्न चाहन्छौँ, तपाईँको शुभेच्छा लिन चाहन्छौँ, तपाईँको मार्गदर्शन लिन चाहन्छौँ। यो नै आजको सत्य हो। किनकि नेपाली काङ्ग्रेस पार्टी तपाईँ र मेरो मात्रै होइन, हामी कोठामा बसेको मान्छेको मात्रै हो, हामी त जिम्मेवारी लिएका मानिसहरू न हौँ। 8 लाख काङ्ग्रेसको क्रियाशील यसपालि करिब करिब अहिले टुङ्ग्यो हाम्रो। अरू 10 लाख मान्छेले त हामीलाई मत दिएका छन् जो हाम्रा सदस्य होइनन्। अरू 10 लाख मान्छेले सधैँभरि मत दिँदै आएका थिए, यसपालि रिसाएर गएका छन्। अब हामीले पहिला 8 लाखको बारेमा सोच्नु पर्यो, त्यसपछि फेरि हामीले सँगसँगै पहिला दोस्रो पनि नभनौँ, सँगै 10 लाख त्यो मत दिएको मान्छेको बारेमा सोच्नु पर्यो, त्यसपछि त्यो 10 लाख मान्छे जसले हामीलाई मत नदिएर रिसाएर गएको छ उसलाई भेट्नु पर्यो, हामीले उसँग हामीले कुरा पुऱ्याउनु पर्यो, उसको कुरा सुन्नु पर्यो, हाम्रो कुरा सुनाउनु पर्यो। अनि त्योभन्दा बाहिर नौजवानहरूको एउटा ठुलो पुस्ता आएको छ। म आदरणीय सभापतिलाई भन्छु, तपाईँको घरमा त्यो दिन जे भयो त्यो सम्पूर्ण रूपमा गलत भयो। हामीले त्यही दिन भनेको छौँ आफ्नो वक्तव्यमा, मेरो घरमा जे भयो त्यो पनि गलत भयो। त्यसैले हामीले पार्टीको निर्णयमा भनेका छौँ, तपाईँ हुँदै गर्दा पनि भनेका छौँ, आज अस्ति तपाईँ गएपछि पनि भनेका छौँ, भाद्र 23 का बारेमा पनि न्यायिक छानबिन भन्यौँ, 24 का बारेमा पनि भनेका छौँ। जुन कुरा दण्डनीय हुनुपर्छ त्यो कुरा दण्डनीय हुनुपर्छ। तर यो भनिरहँदा गर्दा एउटा कुरा बिर्सनु हुन्न, युवाहरूमा भएको आक्रोश, नागरिकहरूले व्यक्त गरेको असन्तुष्टि, हामीहरूप्रतिको, हाम्रो शासन शैलीप्रतिको, तिमीहरू बदलिनुपर्छ भनेर गरेको माग, त्यो आह्वान, त्यो फेरि के पनि होइन, त्यो सबै प्रायोजित हुन्, त्यो जेनजी आन्दोलनै के पनि थिएन भन्ने ढङ्गबाट जुन छलफल गरिरहेको राखिएको छ, त्यो मुभमेन्टप्रतिको पनि हाम्रो अनादर हुन्छ। त्यो सोसाइटीलाई बुझ्ने कुरामा पनि हामी नराम्रोसँग चुक्छौँ। मानिसहरू रिसाएका थिए, साँच्चीकै रिसाएका थिए, त्यसलाई समयमा हामीले बुझ्न सकेनौँ। हामीले अहिले बुझ्ने कोसिस गर्नुपर्छ। हामी बुझ्न चाहन्छौँ, हामी चाँडोभन्दा चाँडो काङ्ग्रेसको अधिवेशन सकाएर हामी कोठामा सीमित हुन चाहन्नौँ। म 77 जिल्ला जान चाहन्छु, म सकेसम्म सबै गाउँ वडा पुग्न चाहन्छु, म त्यहाँको पार्टीका साथीहरूलाई मात्र होइन आम नागरिकलाई भेट्न चाहन्छु, खेती किसानी गरेका मान्छेलाई भेट्न चाहन्छु, कतार मलेसिया गएर जाँदै गरेका, फर्केर आएका वा जसका छोराछोरी जाँदैछन् म तिनलाई भेट्न चाहन्छु। म भनेको पार्टी हामी सबै जान चाहन्छौँ। हामी ती नागरिकहरूसँग गएर भेटेर गएर भोलि चुनाव जे होला आफ्नो ठाउँमा छ, तर आजको दिनमा विश्वास टुटेको यो समाजमा नेपाली काङ्ग्रेस पार्टी छ भनेर हामी त्यहाँ जान चाहन्छौँ। हामी दिन रात खालि काङ्ग्रेसको झगडा, काङ्ग्रेसको घर झगडा, यो नेताले यो भन्यो, यो नेताले यो भन्यो, यी कुराहरूमा अल्मलिएर बस्न चाहँदैनौँ, यसबाट बाहिर निस्कन चाहन्छौँ। यो कुरामा हामी तपाईँको मद्दत चाहन्छौँ, यो कुरामा तपाईँले हामीलाई मद्दत गर्नुपर्छ। जसरी असोज 28मा तपाईँ यहाँ छोडेर, अब मैले छोडेँ, अब साथीहरूले गर्नुहोस् भनेर जानुभएको थियो, तपाईँलाई फर्काएर ल्याउने जुन धृष्टता साथीहरूले गर्नुभयो, जसको कारणले गर्दा झन् समस्याहरू बल्झिए, फेरि तपाईँलाई फेरि आफ्ना कमजोरीहरू वा आफ्ना अप्ठ्याराहरू लुकाउनका निम्ति तपाईँलाई ढाल बनाउने कुरा तपाईँले बन्न दिनुहुन्न। हाम्रो पार्टीको ती अरू नेताहरू पनि आदरणीय हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्छौँ, संवाद गर्छौँ, मिलाउँछौँ, हामी सबैलाई मिलाएर लिएर जाने प्रयासमा छौँ। 15औं महाधिवेशन गर्ने काङ्ग्रेसको जिम्मेवारी छ। त्यो जिम्मेवारी म काङ्ग्रेसको सभापति, विशेष महाधिवेशनले बनाएको, अधिवेशनले बनाएको सभापति छु। यो हलभित्र अहिले त्यो मैले अघि पनि भने, त्यो अधिवेशनमा भाग नलिएका थुप्रै साथीहरू हुनुहुन्छ, थुप्रै साथीहरू या जोडिसक या सबै पार्टी सबैको हो नि पार्टी, मेरो जति हो त्योभन्दा बढी अझै पार्टीको पुरानो नेताहरूको त अझै बढी योगदान छ। कसैले यसको अवमूल्यन गर्न सक्दैन। मैले सक्छु, मैले गर्छु, गर्दिनँ, सक्दिनँ पनि। तर यो जिम्मेवारी पुरा गर्ने कुराको सन्दर्भमा यहाँहरू सबैको साथ र सहयोग चाहिएको छ। कुनै पनि बहकावमा, कुनै पनि भड्काउमा कोही पनि नलागिकन म अन्त्यमा सबै पार्टीको साथीहरूलाई अनुरोध गर्न चाहन्छु। यो बिचमा अब आज अब यो श्रावणको अन्तमा छौँ हामी, आज त 1 गते भाद्रै भइसक्यो, भाद्र 1 गते भयो, भोलिबाट हाम्रो अधिवेशनको प्रक्रिया प्रारम्भ हुन्छ। यो बिचको केही दिनहरू थप मैले प्रयास गर्छु, मलाई सबैको साथ सहयोग चाहिएको छ, हामी सबैले प्रयास गर्छौँ सकेसम्म सबैलाई जोड्ने कुराको सन्दर्भमा। तर समयको सीमा छ, मैले चाहँदा चाहँदै पनि पार्टीको संविधानले विधानले तोकेको समय छ, त्यहाँभित्र अधिवेशन गर्नुपर्ने छ। अधिवेशनको प्रक्रियामा सबै साथीहरू जोडिदिनु होला। असोजमा अधिवेशन सम्पन्न गरेर पार्टीको अधिवेशन हो, कोही हारौँला कोही जितौँला। त्यसपछि चाहिँ यो बिचमा हामीले प्रतिपक्षी दलको त्यो भूमिका हामी निर्वाह गरिरहन्छौँ। प्रदेशको सरकार, स्थानीय सरकारको काम गरिरहेको छौँ। भाद्र 24 गतेबाट हाम्रो नेसनल अभियान छ, त्यो अभियान हामी अगाडि बढाउँछौँ र भोलि अरू अभियानहरू छन्, केही कार्यक्रमहरू छन्, ती कार्यक्रमको बारेमा भोलि देवराज चालिसेजीले जानकारी गराउनुहुन्छ। यसमा सबै साथीहरूको साथ सहयोग रहन्छ भन्ने विश्वास राख्दै तपाईँहरू आइदिनु भयो, मेरो कुराहरू सुनिदिनु, यसको लागि तपाईँहरू सबैलाई हार्दिक आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।